हाम्रो माया कहिले ओइलिँदैन, हाम्रो माया लिएर जानु होला।
हजुर, यो
दार्चुलाले तपाईँलाई सधैँ सम्झिरहनेछ, सायद तपाईँले दार्चुला बिर्सिनु होला।
कुनै बेला
मैले पनि बिर्सिने छुइनँ यो दुमलिङ दार्चुला अनि सबै श्रमदातालाई मैले कहिले पनि बिर्सिने छुइनँ।
हस् नाना,
कहिले
हजुर,
शुभयात्रा।
यसरी छुट्दै गर्दाखेरि
धन्यवाद।
यति टाढाको मान्छेसँग मित लाउँदा धेरै खुसी लाग्छ नि। आफ्नो मान्छे भन्नु त धेरै राम्रो लाग्छ हामीलाई पनि। टाढाको मान्छेसँग नाता गाँस्नु धेरै राम्रो लाग्यो।
किन मित लाउन मन लाग्यो उहाँसँग?
अब मन मिल्यो
हजुर।
त्यही भएर।
त्यही भएर है।
हजुर।
पहिले हजुरले कतै मित लाउनु भएको थियो कि थिएन?
छैन।
थिएन।
हजुर, पहिलोचोटि मित लाएको।
अब मन मिल्दा साथी भइन्छ, तर यो मित लगाउने भन्ने चाहिँ विचार के, त्यो सोच कसरी आयो तपाईँहरूमा?
हुन्छ। खोइ सोच त अब मनदेखि मनले भन्यो के मित लाउनु भनेर, अनि हामीले मनले सुने, मनको सुनेको, त्यही भएर।
हजुर। हजुर।
मेरो मितिनीले हेर्नु यो गिफ्ट पनि दिनुभएको छ।
ओहो। अरे हो, ए मायाको चिनो।
ए मायाको चिनो। हजुर।
ओहो। अब आज उहाँ त बिदा हुँदै हुनुहुन्छ यहाँबाट है।
हजुर।
अब कस्तो है, मनमा केही भारी भइरह होला मन?
हुँदैछ त के गर्ने त, अब जानु त जानु पर्यो, यहाँ बस्नु त मिल्दैन, त्यही भएर अब आउँदै गर्छन्, म पनि जान्छु त्यहाँ, उनी पनि हुन्छ, म पनि आउँछु।
हजुर। आहा। हजुर, तपाईँ पनि धरान आउने? ओहो। हजुर। ल हुन्छ। अब यो धरानसँग तपाईँहरूले मितेरी साइनो गाँस्नु हो भनौँ न, एकजना उहाँसँग मात्र होइन, हामीसँग पनि, सबैसँग।
हजुर। सबैसँग गाँसेँ मैले।
अब हामी त मित भाइ, मित दाई, मित यहाँ छोरा भतिज सबै हुने भइयो होइन।
हुन्छ हुन्छ। हजुर हजुर।
उहाँलाई पनि के बोलाउनु भएको छ नाना उता?
मैले बोलाएको छु, आउनुहुन्छ उहाँ।
हजुर। हो, ल धरान आउनुपर्छ।
हजुर, श्रम गर्दै आउनुहुन्छ अरे।
हुन्छ हुन्छ।
हो, ए श्रम गर्ने?
म त श्रम गर्ने आउने त।
हजुर,
ओहो।
हजुरहरू त्यहाँदेखि यहाँ आउनु सक्ने, म यहाँदेखि त्यहाँ आउनु नसक्ने त हुन्छ त, हुँदैन त।
हो,
मनले चाह्यो भने कहाँ पनि जान सकिन्छ।
सकिन्छ।
आउनुहुन्छ, मैले बोलाएको छु, श्रम गर्दै आउनुहुन्छ।
हजुर। ओहो, ल साह्रै खुसीको कुरा हो यो। श्रमदानले मितेरी साइनो पनि गाँसियौँ हामीले, साइनो गाँसियो होइन
हजुर।
हजुर।
यो गाउँमा। ओहो, ल कस्तो खुसीको कुरा। एउटा अब यो के छ नि, एउटा मित मितिनीको गीत पो केही छ कि तपाईँहरूसँग?
अब मलाई त आउँदैन गीत गाउनु, त्यही भएर त आउँदैन नि गीत गाउनु, त्यही भएर
आउँदैन है। ल जस खुसी लाग्यो होइन, यो मितेरी साइनो गाँसिनु।
नरिसाउ मितिनीजी, नरिसाउ मितिनी, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
ल साह्रै राम्रो।
मलाई चाहिँ आउँदैन गीत गाउनु, त्यही भएर।
मितिनीको गाना जस खुसी लाग्यो होइन।
ल हजुर।
उहाँसँग मित लायौँ, साइनो गाँस्यौँ होइन। अब दुमलिङमा आएर पनि होइन यसरी मित लाउनु पाउँदा चाहिँ एकदम खुसी लागेको छ। अब नेक्स्ट आगुङ चाहिँ हामी आउने, रियल मित लाउनु चाहिँ।
हजुर।
हुन्छ।
त्यतिखेर मेरो हस्बेन्ड पनि आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ हामी आएर अनि यहाँनिर सबै निम्तो गरेर हामी ठुलो मित लाउने हो।
हजुर। हजुर। ओहो।
त्यतिखेर हजुर पनि आउनु है।
लु धन्यवाद। अब समय कस्तो हुन्छ परिस्थिति होइन, त्यो अनुसार।
दाइ नमस्ते।
ल खुसी लाग्यो।
ल
या म पनि माछामा आउनु पर्यो दुईजना चेलीहरू।
ल आउनु।
या मेरो बहिनीहरू कि, ऊ चाहिँ मेरो धराने बहिनी, अब यहाँ चाहिँ दार्चुलाको
हजुर। हजुर।
दुमलिङको बहिनी।
बहिनी भयो फेरि
मित बहिनी,
हजुर।
मित बहिनी।
दाजुले यो मित साइनोको विषयमा केही भनिदिनु न अब यो।
केही भनिदिनु पर्यो।
यस्तो हो कि यो भनेको चाहिँ एउटा भावना हो, विश्वास हो है, विश्वास भावना हो। अब एउटा हाम्रो संस्कारमा चाहिँ है एउटा भन्छ कि छोरी चेली बैनौलो भन्छ कि, बैनौलो 5 पुस्ता है, माइती चेली 6 पुस्ता, सन्तान 7 पुस्ता र मितेरी 14 पुस्ता भन्छ है।
हजुर।
यो चाहिँ तपाईँहरूको सधैँभरि रहिरहोस् होइन, 14 पुस्तासम्म सधैँ सबैजना सम्पर्कमा आइराख्नुहोस् है। म एकदम खुसी छु है। यो उहाँहरूमा भावना थियो, एक आपसमा विश्वास थियो र नै उहाँहरूले मित लाउनु भयो। मित भनेको बाटो हिँड्दा हिँड्दै मित लाउने होइन कि है, त्यो बाटो हिँड्ने जस्तै गोरु बेचे साइनो होइन कि मित भनेको चाहिँ त्यस्तो है, हुनुपर्छ कि एक आपसमा विश्वास।
होइन, हो, यो भावना कनेक्सन हुनु पर्यो है, भावना त्यही त, मन मन जोडिनु पर्यो।
म साह्रै खुसी छु। हिजो उहाँले हामीलाई धेरै सम्मान गर्नुभएको छ, जुवाइले पनि धेरै सम्मान गर्नुभएको छ है।
हजुर। ओहो।
एकदम खुसी के यहाँ आएर पहिलोचोटि यो पहिलो नै होला मित लगाएको है।
हो,
र बहिनीहरू है खुसी छु म चाहिँ। ल
एकदम हामी खुसी छौँ।
एकदम हामी पनि खुसी नि दाजु।
ल हस् त है।
ल
अब तपाईँहरू त जानुहुन्छ, हामी त तल मित दिदीकोतिर कुदिरहनु पर्ने हो।
हजुर सुन्नु है, रोहित मेरो भाइ है फेरि।
हामी त उहाँहरू जानुहुन्छ, हामीहरू त त्यहाँ मित दिदीकोतिर कुदिराख्नु पर्ने हो नि त, मिठो मिठो खाना।
हुन्छ हुन्छ हुन्छ
ढेँडो खुवाउनु है।
ढिँडो
हुन्छ हुन्छ। हजुर आउनुहुन्छ, मैले नपाएकै हुँदैन नि।
एकदम।
मलाई त सबै अब आफ्नो लाग्यो
एउटा कुरा भनौँ।
हजुर।
मलाई मित नलगाएपछि सब आफ्नै हो।
गिटी कुट्थ्यो होइन, यताउता बसेर गिटी कुट्थ्यो, सुटुक्क मित पो लगाइहालेछ।
थाहै भएन।
थाहै भएन, हिजो मात्रै सरप्राइज क्या।
हिजो त्यही त।
त्यही त, विष्णुले भन्दाखेरि मैले त मित लगाएँ, म त हालिहालेँ भन्दाखेरि सरप्राइज क्या भनेको। त्यहाँदेखि ल एकदम खुसी छु र उहाँको सबै ज्वाइँसँग भेट भयो, भान्जी होइन, भान्जीसँग
भान्जी होइन, भान्जी तल त्यहाँ टिकापुर पर्छ, हजुर, भदैनी उता गाउँको भदैनी आएको।
भदैनी। भदैनी।
र खुसी लागेको छ है। ल हस् त है।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ राजेश्वरी रावत।
राजेश्वरी रावत। ओहो, ल यता हाम्रो विष्णु पन्दाक राई, विष्णु राई पन्दाक। हस्, ल ल, तपाईँहरूको मितेरी छैन, अघि उहाँले भने 14 पुस्तासम्म रहिरहोस्।
14 होइन, बाचुन्जेल।
बाचुन्जेल,
बाचुन्जेल भन न, बाचुन्जेल एक जुन 14 भनेको त नि तपाईँको नाति पनाति 14 पुस्ता भनेको तपाईँको एक पुस्ता हुनुभयो, तपाईँको छोरी 2 पुस्ता भयो, के हो क्या 14 पुस्ता। कुरा बुझ्नु भएको रहेछ नानाले। यस्तो तङ हुनु।
हरूलाई म गुड मर्निङ भन्न चाहेँ। म ऋतु बर्तन राई, यहाँहरू धेरैले चिन्नु भइसकेकै होला होइन, अब कतिजना नयाँ पनि आउनुभएको होला, त्यसैले मैले आफ्नो इन्ट्रोडक्सन पनि दिन चाहेँ। यहाँ आजको कार्यक्रम चाहिँ कस्तो हुन्छ भने सुरुमा हाम्रो दुर्गा बहिनीले टिका लगाइदिँदै जानुहुन्छ, अनि हाम्रो 73 वर्षीय ज्येष्ठ नागरिक दाई आउनु भएपछि उहाँले सम्पूर्ण आज जाने टोलीलाई माला लाएर बिदाई गरिदिनु हुनेछ। त्यस पछाडि सबैले त्योभन्दा अगाडि एकजना हाम्रो कुलदीप दाईले बोल्नुहुन्छ होला सम्भवतः, उहाँ जाने टिमबाट। उहाँले बोलिसके पछाडि हामी सबैले हात मिलाएर उहाँहरूलाई बिदा गर्नेछौँ। कार्यक्रम चाहिँ यो प्रकार हुनेछ है। अनि यहाँहरूलाई के पनि भन्नु पर्यो भने यहाँ हाम्रो आएर जानुहुनेहरूले मैले फेरि पनि भने उहाँले अलरेडी हिस्ट्री बनाइसक्नु भएको छ। यो हिस्ट्री उहाँको छोरा नाति सबैले सम्झिनेछन्। यो डुम्लिङवासी सबैले भविष्यमा जुन क्युआर सिस्टमहरू हुनेछ पुलमा, त्यहाँबाट हेरेर पनि सबैले देख्न सक्नुहुनेछ। अनि यो हिस्ट्री बनाउन यहाँ मेचीदेखि महाकालीसम्म आउनुभएकोमा यहाँहरूलाई सम्पूर्ण हामी यस के अरे काठा डुम्लिङ झोलुङ्गे पुलको निर्माण टिमबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसै क्रममा आउने जाने हाम्रो भइरहन्छ। यो साधारण कुरा हो, यहाँले धेरै सिरियस लिएर हु हु पनि नगरिदिनु होला। हाम्रो दाइ आइसक्नु भयो कि छैन? इन्द्र लिम्बू। ल म यहाँ अब टिका लगाइदिनको लागि दुर्गा बहिनीलाई अगाडि बढाउन चाहन्छु। साथसाथै हाम्रो इन्द्र लिम्बू दाईलाई पनि माला लगाइदिएर उहाँहरूलाई बिदा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ हिजो मात्रै आउनुभएको उहाँ तेह्रथुमबाट उहाँ ज्येष्ठ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ मनकला लिम्बू धनकुटाबाट। यहाँ डुम्लिङको चलन अनुसार त्यो थालीमा अलिअलि केही हालिदिनुपर्छ है टिका लगाइदिनेलाई।
विदाई गर्ने काम, यात्रा सफलताको शुभकामना दिने काम भइरहेको छ। 8 जना श्रमदाताहरू आज घरतिर फर्किँदै हुनुहुन्छ। त्यसैले आज
दुलालजी, उहाँ हुनुहुन्छ झापाबाट, सानी राई धरानबाट, गायत्री लिम्बू धरानबाट, मनिषा राई धरानबाट, शान्तिकला सुब्बा धरानबाट।
आज यो टोली जम्मा 8 जना फर्किँदै हुनुहुन्छ श्रमदान पछाडि र अहिले उहाँहरूको विदाई यहाँको संस्कार अनुसारको विदाई गरिँदैछ।
शान्तिकला राई
टिका लगाइदिँदै हुनुहुन्छ। यता
धरानबाट हाम्रो टोटल 8 जना साथीहरू घर फर्किँदै हुनुहुन्छ।
हजुर कति वर्ष?
म चाहिँ जानु चाहिँ जाँदिनँ, 8 जना हुन्छ भनेर
9जना पारेको। यता बहिनी चाहिँ तल पुऱ्याउनु जाने, माया बहिनी चाहिँ कि 9जना बनाएको। ल ल 9जना बनाएको, बहिनी तल पुऱ्याउनु जाने।
उहाँलाई पनि लगाइदिनु होला टिका।
शान्तिला सुब्बा उहाँ पर्नुभयो, मनिषा राई सानो। मेरो चाहिँ नाम तपाईँहरूले सम्झिराख्नु, इन्द्रबहादुर सम्बाम्फे।
दुर्गा बहिनी
हामी चाहिँ मामा भान्जी नै है, मामाले गाउँको हुनुहुन्छ उहाँ चाहिँ। धन्यवाद। नानी 9जना बनाएको कि म चाहिँ दिदीहरूलाई
फर्किनु हुने।
भयो।
यहाँहरू अब यथास्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल अलि पछि दाजु तपाईँ आउनु।
हाम्रो कुलदीप दाईले बोल्नुभन्दा अगाडि हाम्रो भुइँकविज्यूलाई
ठिक छ, ठिक छ।
सम्पूर्ण श्रमदातामा जय श्रमदान भन्न चाहे। हाम्रा बिदाई चल्दैछ, आउने क्रम पनि चल्दैछ, आउने र जाने क्रम चलि नै रहन्छ। आउने र जाने सबैलाई, देश विदेशमा रहनुभएका हामीलाई हेर्नुहुने सबैजनालाई ढुङ्गा बोक्दा बोक्दै मैले एउटा सानो गीत रचेको थिएँ। स्वर त राम्रो छैन, हाम्रो पत्रकार बन्धुको धेरै राम्रो थियो, मैले रिक्वेस्ट गरेँ, उहाँहरूले मेरो रिक्वेस्ट स्वीकार दिनु भएन। ठिकै छ, म आफै यही धोत्रे स्वरमा भए पनि गाउँदैछु है, स्वर त छ। दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, हर्क बढी श्रमदाता खटाउँदै, हर्क बढी श्रमदाता खटाउँदै। दार्चुला जिल्लाको दुःख दर्दलाई सरकारले नसुन्दा, दार्चुला जिल्लाको दुःख दर्दलाई सरकारले नसुन्दा, तुइनमा झुन्डिन बाध्यता बनाई सयौँको ज्यान गुम्दा, तुइनमा झुन्डिन बाध्यता बनाई सयौँको ज्यान गुम्दा, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, हर्क बढे श्रमदाता खटाउँदै। 70 कटेकी ती सानो राई 15 की सजिना, 70 कटेकी ती सानो राई 15 की सजिना, नेपालभरका श्रमदाता खटे निकाल्दै पसिना, नेपालभरका श्रमदाता खटे निकाल्दै पसिना, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, हर्क बढे श्रमदाता खटाउँदै। गाउँ बस्ती जोड्दै झोलुङ्गे पुल श्रमदानमा बन्दैछ, गाउँ बस्ती जोड्दै झोलुङ्गे पुल श्रमदानमा बन्दैछ, नेपाली जनता जोड्ने मूल मन्त्र साराले भन्दैछ, नेपाली जनता जोड्ने मूल मन्त्र साराले भन्दैछ, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, दुम्लिङ दुईमा तुइनलाई हटाउँदै, हर्क बढे श्रमदाता खटाउँदै, हर्क बढे श्रमदाता खटाउँदै। धन्यवाद, जय श्रमदान।
Thank you हाम्रो।
धन्यवाद हाम्रो ऋतुज्यू। हाम्रो सूर्य सरले नामै भुइँकवि है, आँसुमा झारी पठाउनु भयो ख्याल खेलमा।
रुनु हुँदैन, रुनु हुँदैन।
अनि म एउटा भन्न चाहन्छु होइन तपाईँ हामीलाई, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हामीले जहाँ चाहिँ अप्ठ्यारो छ, जहाँ अभाव छ त्यहाँ हामी उपस्थित हुन्छौँ है। जहिले पनि हामीलाई कसैले ठेलेर, कसैले बोकेर, कसैले पेलेर यति हामी श्रमदाता हामी भेला भएको होइन कि। देश भनेको के हो र देशलाई माया कति लाग्छ भनेर तपाईँ हामीले बुझेरै यहाँ हामी आएको छौँ। 70 वर्षको ज्येष्ठ श्रमदाता जानु हुँदै गर्दाखेरि 73 वर्षको हाम्रो दाइ आइपुग्नु भयो है। र सबैभन्दा कान्छो श्रमदाता हाम्रो सजिना बस्नेत यहाँ छ होइन नानी। हामीमा कति भावना छ र सबैजना हामी मिलेर काम गरौँ। थोरै समस्या परेर म जाँदैछु।
बस्नु मन थियो, धेरै काम गर्नु मन थियो, तर टाढो बाटो है। अब म बारम्बार भनिराखेको छु, अब उभौली लाग्यो, साकेला भन्छौँ हामी होइन, उभौली लाग्यो, त्यही कारणले गर्दाखेरि पनि म जाने बाध्य भएँ। र तपाईँहरू मजाले काम गर्नुहोस्। मिडिया साथीहरूले पनि यति धेरै काम गरिराख्नु भएको छ है। म मिडिया साथीहरूलाई म धेरै प्रशंसा गर्छु यो ठाउँमा आएर चाहिँ। यहाँदेखि चाहिँ धरानतिर त म खासै ऊ लाग्दैन थियो है, यहाँदेखि हिँडेर 1 घन्टा बिचराहरू हिँडेर पर गएर के अरे सबै उ गर्नुपर्छ, 4G डाँडा गएर है। यसो हेर्छु बिचराहरूको खानुको टुङ्गा पनि छैन, बस्नुको टुङ्गा पनि छैन, न त्यो ठाउँमा पानी नै पाओस् है। हावाले हानेको हानेको छ, तलदेखि धुलो आएको आएकै छ, राम्रो।
नेट चलेको फेरि होइन।
अब त्यो नेट पनि पर्खिँदा पर्खिँदा गर्नुपर्ने रहेछ। म त साह्रै भावुक भएँ कि अस्ति मैले सानो भिडियो बनाएर पोस्ट पनि गरेको थिएँ। धेरै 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 मान्छेले के सेयर गर्नुभएको छ कि, कति मेरो लागि त 8-9 जनाले सेयर गर्दैन, मेरो ठुलो कुरो हो। अब मेरो अब साथीहरू नै छैन फेसबुकमा पनि होइन, त्यहाँदेखि त्यसले गर्दाखेरि साह्रै दुःख। यहाँ त्यो ढुङ्गा फुटाएको साथीहरू खै कहाँ पो हुनुहुन्छ ढुङ्गाको साथीहरू, उहाँहरूलाई हिजो म आएर ढुङ्गै मात्रै फुटाएँ। त्यहाँदेखि उहाँ हाम्रो 7 6 र 2 26 वर्षे दाई हुनुहुन्छ सिन्धुलीको, उहाँ 6 र 2 26 वर्षे दाई हुनुहुन्छ। आ दाई यता आउनुहोस् दाई, 26को दाई। उहाँ चाहिँ पक्का उहाँहरूलाई मैले हिजो के अरे टिम नै बनाइदिएको छु होइन। अनि हाम्रो मोरङको झापाको साथीहरू हुनुहुन्छ, आज कोही कोही माथि यता आउनुहोस् त, उहाँ पनि हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ। ढुङ्गाको चाहिँ सबैभन्दा गाह्रो भनेको सबै काम गाह्रै छ, तर ढुङ्गा फुटाउनु चाहिँ अति नै गाह्रो। यहाँको ढुङ्गा फेरि यति गति छाडा रहेछ है, त्यसका बाद चाहिँ छिनो भाँसिसक्यो, अर्को छिनो छिनोमाथि छिनो हानेर छिनो नै भाँचिसक्यौँ हामीले है, त ढुङ्गा चर्के पो है, महा गति छ ढुङ्गा रहेछ यहाँको। र हो त्यसले गर्दाखेरि उहाँहरू चाहिँ ढुङ्गा टिममा हुनुहुन्छ है। र अब हामी जाँदैछौँ, हामीलाई पनि समय धेरै छैन। तपाईँहरूले राम्रो गरिराख्नु भएको छ र अझै राम्रो गर्नुहोस्। सबैजनालाई म बिदा माग्दै, हाम्रो टिम 8 जनाको छौँ होइन, आज 8 जनाको टिम हामी बिदा माग्न चाहन्छु र यति भन्न चाहेँ मैले। हस् त, ल धन्यवाद, जय श्रमदान। हस् त भाइ, ल।
कुलदीप दाई अनि सम्पूर्ण आज फर्किने टिमहरूलाई शुभयात्रा भन्न चाहन्छु। अनि फुटाउने विषयमा आज हाम्रो हतियारहरू सम्भवतः आइपुगिसकेको होला। अनि हामी यहाँ सामान ल्याउनको लागि हामीले यति सास्ती खेपिराखेका छौँ भनेपछि यहाँको लोकल बासिन्दाहरूले कतिको सास्ती खेप्नु भएको छ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ। किनभने हाम्रो जेनेरेटर अनि ब्रेकरहरू ल्याउनको लागि एकदमै समस्या परिरहेको छ। अब नेपालबाट घुमाएर ल्याउनु पर्ने हुन्छ, त्यही काम चाहिँ अब इन्डियाबाट ल्याउँदा 1.5 घन्टामा हुन्छ, तर यहाँ पारी तार्नको लागि फेरि त्यतिकै समस्याहरू छन्। अब त्यो भित्री समस्याहरू म यहाँहरूलाई अहिले मिडियाको अगाडि प्रस्तुत गर्न चाहन्न, र पनि एकदमै समस्या छ। अनि हामीले बुझ्नुपर्ने कुरा के भने यो दुमलिङ चाहिँ एकचोटि चाहिँ बर्खायाममा चाहिँ आइसोलेट हुन्छ। यहाँ न त नेपालको के अरे हाम्रो नेपाली टिमले नै सहयोग गर्नु सक्छ, न इन्डियाले सहयोग गर्नु सक्छ। अब यहाँबाट पर जाँदाखेरि दुई तिनवटा खोलाहरू छन्, त्यो खोलाहरूमा बाढी आइसकेपछि यताबाट उता जान पनि मिल्दैन अनि यता आउन पनि मिल्दैन। साथसाथै हामी पारी इन्डिया जाँदा पनि कुनै ब्रिजहरू छैन। त्यसले गर्दाखेरि झन्डै सम्भवतः 6 महिनासम्म चाहिँ यो आइसोलेटै हुन्छ यो ठाउँ। अनि यो ठाउँको अहिलेको जीविका चाहिँ कसरी चल्दो रहेछ भने अब 6 महिना वर्ष दिनको लागि पारीबाट एकैचोटि तुइन लगाएर, इलिगली तुइन लगाएर सामानहरू तार्ने अनि वर्ष दिनभरि चुप लागेर बस्ने। तर बिरामी भइ परिहालेको खण्डमा कसरी जाने होइन, यो धेरै समस्याहरू छन्। हस्पिटल कसरी पुग्ने भन्ने नै कुरो छ। यहाँ धेरै यो कठिनाइहरू छन्। सम्भवतः अब हामीले अर्को ब्रिज पनि लगाइयो भने यहाँको सम्पूर्ण समस्याको समाधान दीर्घकालीन रूपमा हुन जान्छ भन्ने हामीले बुझेका छौँ। अनि अब बाटो पनि छिटै आउँदैछ, अबको हप्ता दिनभित्रमा चाहिँ गाडी तल्लो दुमलिङसम्म आइपुग्छ भन्ने चाहिँ हामीलाई नेपाल आर्मीका साथीहरूले जानकारी दिइसक्नु भएको छ। भन्दै म यहाँ एक दुई शब्द बोल्दिनँ लागि मेरो प्यारो नम्बरी झन्डै दिनमा 6-7 चोटिसम्म हाम्रो डिस्कस चलिरहने प्यारो नम्बरी प्रसादजीलाई पनि म माइक हस्तान्तरण गर्न चाहन्छु। प्रसादजी प्लिज।
पऱ्यौँ कि त्यो भएर कहिले हाँसी मजाक काममा गर्दैछौँ र सम्पूर्णलाई हार्दिक श्रम अभिवादन। जय माटो। तपाईँ मन्दिरमाथि जानुभएको छ र अलिकति हामी उपस्थिति आदि भन्दा नि अलिक कम्ती छौँ। 18 जना बिहानै हाम्रो समिता नानाको ग्रुप चाहिँ माथि मन्दिर पूजा गर्नु गएको छ, तर फर्केर आइहाल्छन्, श्रमदानमा आइपुगिहाल्छन् होइन। र आज विदाई कार्यक्रम हाम्रो मेरो गल्ला ऋतु बर्तनजीले कार्यक्रम गरिसक्नुभयो र आज जानुहुने हाम्रो महान श्रमदाताज्यूहरूलाई शुभयात्रा सम्पूर्ण टिमबाट। र आज म हार्दिक बधाई पनि एउटा दिन चाहन्छु। म केन्द्रको तर्फबाट आज धेरै धेरै भारी बोक्ने, धेरै जिम्मेवारी बोक्नुको लागि र ठुलो ढुङ्गा बोक्नुको लागि हाम्रो माननीय तथा श्रमपिता हर्क साम्पाङजीले हिजो अस्ति 10 र 11 को मिटिङबाट चाहिँ हाम्रो भुइँकवि सूर्य बस्नेत दाजु फेरि केन्द्रमा ठुलो ढुङ्गा बोक्नुलाई चाहिँ उहाँलाई चाहिँ समावेश गर्नुभएको छ। अगाडि आइदिनुहोस् दाजु। उहाँ चाहिँ अहिले ठुलो भारी बोक्नुलाई फेरि केन्द्रमा प्रात क्षेत्रको चाहिँ सचेत नागरिक होइन सर, सचेत नागरिक समाज अध्यक्ष हुनुहुन्थ्यो। हुँदाहुँदै अहिले हामी पिछला हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो र अहिले केन्द्रमा ठुलो ढुङ्गा बोक्नुलाई फेरि हाम्रो श्रम पिताज्यूले चाहिँ माथि बोलाएर लानुभएको छ। उहाँलाई सम्पूर्ण श्रमदातातर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले अघि मोटिभेटवाला एउटा प्रेरणाको गीत गाउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हिजो शनिबार श्रमबार हो र शुक्रबार हाम्रो सुधारबार, बिहिबार सफाबार भनेर हाम्रो श्रम पिताले उद्घोष गरिसकेको छ। र हिजो हामीले श्रमदानको राष्ट्रिय गीत बजार चाहिँ हामीले चाहिँ गाउनु पर्यो, तर हिजो चाहिँ हाम्रो एउटा महान श्रमदाता चाहिँ स्वर्गवास भएर चाहिँ हामी त्यो गीत बजाउन सकेनौँ। र आज विदाई कार्यक्रम सँगसँगै आज हामी हाम्रो धरती हाम्रो आकाश गीत गाएर उहाँलाई विदा गर्छौँ र फेरि हामी काममा जानेछौँ। र सबैले गीत गाउने होइन साथीहरू? यो पुरै श्रम पिताकै सबै गीत ऊ छ रचनासँग म गीत बजाउँछु है त। ल, सबैलाई शुभयात्रा सम्पूर्ण टिमबाट। र अब हामी खाजा खाएर फेरि हामी आफ्नो मेलोमा जानेछौँ। जय श्रमदान, जय श्रमदान, जय हर्कबहादुर, जय हर्कबहादुर, जय देश, जय देश, जय दुमलिङ, जय दुमलिङ, जय दुमलिङ। धन्यवाद सबैलाई।
फोन छँदैछ, सम्पर्क गर्नु ल।
ल तपाईँहरू बाटो लाग्दै गर्नुहोस्, तपाईँहरूको सामान हामी घोडामा पठाउँछौँ है।
कहिले
9जना भयो भनेर बसेको मात्रै हो कि।
जानु न।
8जना भयो। ल दाजु, ल
अब रुने टिमलाई चाहिँ खसीको हुन्छ है।
हजुर।
खाजा खाएर जान्छु नि। होइन, यहाँ खाजा खाऊँ न, यहाँ साथीलाई पनि खुवाउने क्या।
मिति निमित्त ए हुन्छ हुन्छ, हस् ल, राम्रोसँग आउनुहोस् है, तपाईँ काम गर्दा पनि अलिकति सेफ्टी
नरिसाउ नाच्नु न हौ। खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मितिनी पो त उहाँहरू। ओहो, ल जाने बेला यो मितिनीहरूको।
मेरो मितिनी हो।
ए हजुर।